होइन कि यहाँ मुख देख्दा देख्दा काम गर्छ कि।
हजुर।
राम्रो राम्रो घर हेरो, पानी डुबो हेर्नुपर्छ, कहाँ पानी छ, कहाँ घरमा पसेको छ, त्यसले उहाँ दिनुपर्छ।
तपाईँहरूको चाहिँ उता पुरै डुब्यो?
पुरै डुबेको छ त।
कति परिवारहरू यहाँ आउनुभएको छ?
यहाँ छ कम्तीमा आएको छ, अझै छ 10-15 जना उता।
यहाँ चाहिँ अहिले विराटनगरको यो बखरी स्कुलमा चाहिँ जुन सम्पन्न बस्तीमा बसोबास गर्दै आउनुभएका मुसहर जातिका जुन समुदायलाई चाहिँ यतिखेर यहाँ बखरी स्कुलमा चाहिँ ल्याएर राखिएको अवस्था छ।
यादवको भनिदिनु न, बिचमा पानी छ।
यो चाहिँ जीवन विकासले चाहिँ जस्तो त्यहाँबाट आएका स्थानीयहरूलाई चाहिँ उहाँले चाहिँ अहिले यो चाहिँ खाद्यान्न कुराहरू चाहिँ ल्याएर दिइरहनु भएको रहेछ। अहिले उहाँहरू तयारी बनाउने तयारी अवस्थामा हुनुहुन्छ जीवन विकासबाट। यो राम्रो कार्य पनि हो।